नेपाललाई विश्वले सगरमाथाको देश, गौतम बुद्धको देश र आराध्य देव श्री पशुपतिनाथको देशका रूपमा चिन्दछन्। यहाँका प्राकृतिक सुन्दरता, भौगोलिक सांस्कृतिक विविधता, प्राचीन कला, संस्कृति एवं धार्मिक सम्पदाहरूले गर्दा एकातिर पर्यटन प्रबन्धमा दरिलो टेवा पुगेको छ भने अर्कोतर्फ देशका कला संस्कृतिहरू विश्वभर फैलाउने काम भएको छ। यस्ता धेरै देव देवालयकै क्रममा हालै संसारकै सबैभन्दा अग्लो महादेव शिवमूर्ति भक्तपुरको चित्तापोलमा निर्माण भएको छ। भक्तपुर जिल्लाको चित्तापोल गाउँ विकास समितिको वडा नम्बर 5 साँगा भन्ज्याङमा निर्माण गरिएको कैलाशनाथ महादेवको शिवमूर्ति 143 फिट अग्लो छ। संसारकै अग्लो यस शिवमूर्तिको दर्शन गर्न भक्तजनहरूले काठमाडौँ उपत्यकाबाट 20 किलोमिटर पूर्व अरनिको राजमार्गको यात्रा तय गर्नुपर्दछ। यहाँ पुग्ने अर्को बाटो भनेको भक्तपुर र काभ्रेको सिमाना साँगा भन्ज्याङबाट 10 मिनेटको पैदल यात्रा पनि हो। विश्वकै सबैभन्दा अग्लो यस शिवमूर्तिको प्राण प्रतिष्ठान विक्रम सम्वत 2067 असार 7 गते सोमबार गरिएको छ। कैलाशनाथ महादेव मूर्तिको दर्शन गर्न यहाँ दैनिक हजारौंको संख्यामा दर्शनार्थी भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। यस कैलाशनाथ महादेव शिवमूर्ति स्थापनाले देशमा शान्ति स्थापना, धार्मिक सद्भाव र विविध धर्म संस्कृतिहरूमा एकता कायम हुने अपेक्षा गरिएको छ। साथै भक्तपुरको यस चित्तापोल गाउँ विकास समिति साँगा भन्ज्याङ क्षेत्र धार्मिक, सांस्कृतिक, कला र ऐतिहासिक पर्यटकीय गन्तव्यस्थल बन्न पुगेको छ। यस कैलाशनाथ शिवमूर्तिको निर्माण भारत सिलिगुडीमा जन्मिनुभएका उद्यमी कमल जैन र श्रीमती सायर जैनले गर्नुभएको हो। उहाँहरूले नेपाललाई औद्योगिक कर्मथलो बनाएर हिलटेक पानी ट्याङ्की उद्योग सञ्चालन र अन्य आर्थिक व्यवसाय गर्दै आउनुभएको छ। यो शिवमूर्ति बनाउन नेपाल र भारतका 100 जना दक्ष कालीगढहरूलाई करिब 6 वर्षको समय लागेको थियो। यो शिवमूर्ति भारत पिलानीका मातुराम वर्माले बनाएका हुन्। मूर्ति निर्माण गर्दा गिटी, बालुवा, सिमेन्ट र डन्डी लगायतका निर्माण सामग्री प्रयोग भएका छन्। दुई खुट्टामा उभिएको मूर्तिको जग बनाउन मात्र 2 वर्षको समय लागेको थियो। यो शिवमूर्ति बाहिरबाट हेर्दा साधारण जस्तो लागे पनि यसको रूप विशाल छ। हातमा त्रिशूल र डमरू बोकेको शिवको मूर्तिलाई घाम पानीबाट बचाउन जिङ्क कोटेड गरेपछि तामालाई पगालेर स्प्रे गरी बाहिरी रूपमा तामाको पोलिस गरिएको छ। तामाको रङ लगाउन मात्र 6000 केजी तामा र जिङ्कको खपत भएको थियो।
त्यस्तै भूकम्प र हावाहुरीबाट हुन सक्ने क्षतिलाई रोक्न नेपाल र भारतका दक्ष इन्जिनियरहरूले विशेष सावधानीका साथ मूर्तिको निर्माण गरेका छन्। यस कैलाशनाथ शिव मूर्तिको निर्माणका बारेमा उद्यमी कमल जैन भन्नुहुन्छ।
मैले एउटा इन्डियामा दिल्लीमा एउटा शिवको मूर्ति 80 फिट अघिल्लो शिवको मूर्ति मैले देख्यो। म प्रायः जस्तो दिल्ली जाँदाखेरि दर्शन गर्थ्यो। त्यही दिन एक दिन अचानक मेरो त्यस्तो मनमा आयो त्यो मूर्तिको उभिएर कि म पनि यस्तै शिवको मूर्ति बनाऊँ। त्यो दिनदेखि नै मैले सुरु यो दिमाग आफ्नो माइन्ड मेकअप गरेँ कि म बनाउँछु। 4 वर्षसम्म मैले केही बनाउन सकेँ, केही अगाडि बढ्न सकेन। तर 6 वर्ष अगाडि, 10 वर्षमा 4 वर्ष त मैले सोच्न सोच्नमै लाग्यो। 6 वर्ष अगाडि मैले यहाँ साँगामा यो जग्गा खोजेर यो साँगामा चितापोल गाउँ विकासमा यो जग्गा एकदम राम्रो देख्यो। यहाँबाट काठमाडौँ पुरा भ्याली देख्ने, हिमाल देख्ने, it's very beautiful place. मैले यो हुन त देख्दा त्यो बेलामा किन्दाखेरि त्यो जङ्गल थियो, डाँडै थियो, केही थिएन, यहाँ निर्जन भूमि थियो, खालि अलिकति रुखहरू थियो, अरू केही थिएन। पछि यो 6 वर्ष भनौँ न 2 वर्ष त यो जमिनका मुनि नै लाग्यो। त्यो त हाम्रो कसैले थाहै छैन कि कन्स्ट्रक्सन भइरहेछ कि जमिनका मुनि, किन 2 खुट्टामा उभिएको शिवको मूर्ति, पुरा 143 फिटको यो टोटल कन्स्ट्रक्सन, यसमा तपाईँको 2 खुट्टामा उभिएको छ। भन्दाखेरि यसको फाउन्डेसन हावा र वेदर, भूकम्प यो सबैको क्यालकुलेसन गर्दाखेरि इन्डियाको आर्किटेक्ट तपाईँको स्ट्रक्चर डिजाइनर र नेपालको मनोहर राज भण्डारीजी स्ट्रक्चर इन्जिनियर दुईजना मिलेर डिस्कस गरेर यसको डिजाइन तयार गर्नुभएको थियो। अब यो मूर्तिमा टोटल 6 वर्ष कन्स्ट्रक्सनमा लाग्यो। अहिले तपाईँ जे देख्नुहुन्छ यो यसको यो बनाउनमा लागि माने मेरो बिहानदेखि 4 बजेदेखि म उठेर यहाँ आउँछु, किन मेरो व्यापार पनि हेर्नुपर्ने और यो एउटा सोसल वर्क मेरो जो थियो, मेरो एउटा कल्पना थियो, त्यसले पनि पुरा गर्ने हो। अब यो फर्स्ट टाइम नेपालमै यस्तो भएको फर्स्ट टाइम हो।
75 रोपनी क्षेत्रफलमा फैलिएको यस कैलाशनाथ महादेव स्थलबाट भक्तपुर जिल्लाको भौगोलिक रमणीय दृश्यावलोकन समेत गर्न सकिन्छ। साँगा भन्ज्याङमा रहेको यो ठाउँ अग्लो स्थानमा रहेकाले यस ठाउँबाट उपत्यकाको सुन्दरतम दृश्यावलोकन गर्न पनि सकिन्छ। त्यसैले पनि होला काठमाडौँ उपत्यकाको धुलो, प्रदूषण, भिडभाड र निस्यासिलो वातावरणबाट केही क्षण भए पनि उन्मुक्ति पाउन, स्वच्छ हावा खान, रमणीय दृश्यावलोकन गर्न र महादेवको दर्शन एवं भक्तिभाव गर्न यहाँ आउने युवा युवती, वृद्ध वृद्धा र केटाकेटीहरूको भिड बढिरहेको छ।
हामी एक महिना अगाडि कुरा गरिरहेको थियो, प्राण प्रतिष्ठानका लागि हामी व्यस्त थियो त्यो बेलामा कि प्राण प्रतिष्ठान हुन्छ र हाम्रो एउटा त 6 वर्षको तपस्या कम्प्लिट हुन्छ। र रियली अहिले एक महिना भइसक्यो, प्रत्येक शनिबार र सोमबार छुट्टीको दिन एटलिस्ट अहिले सामान लागेको छ। र आजको टुरिस्ट, आजको यहाँ टुरिस्ट, लोकल टुरिस्ट र बाहिरको टुरिस्ट देख्दा हेर्दाखेरि कमसेकम 8-10 हजार जनाको मान्छेको ग्यादरिङ छ। यो देखेर बडा मैले त सपनामा पनि सोचेको थिएन कि यस्तो पनि भिड हुनसक्छ। और यो मेला जस्तै लागेको छ। बिहान 7 बजेदेखि मैले बिहानमा यहाँ उभिएको यहाँ छु साँगामा र 7 बजेदेखि म हेर्दैछु कि कमसेकम हजारौँ मान्छे यहाँ भक्तजनहरू परिवारसहित आफ्नो सानो बच्चा 2 महिनाको बच्चाले खाकमा लिएर बुढो 70 वर्ष 80 वर्षको बुढोहरू पनि यहाँ हिँडेर कमसेकम यो 1.5 किलोमिटर 2 किलोमिटर हिँडेर पहाडको यो बाटोमा।
यसलाई अब नेपाल सरकारको तर्फबाट धेरै नै सहयोग भएको छ। जुन चितापोल गाविस 5 साङ्गामा 9 स्थान पर्यटकीय स्थल घोषणा भइसकेको छ पर्यटन मन्त्रीज्यूबाट। त्यही भएर यसलाई चाहिँ अझ बढी पर्यटक आउने हामीले अपेक्षा गरेको छु।
यस मन्दिर परिसरलाई शाकाहारी क्षेत्र घोषणा गरिएको छ। साथै धुम्रपान र मदिरा सेवन गर्न पनि निषेध गरिएको छ। यस शिवमूर्तिको दर्शन गर्न आउने दर्शनार्थीहरू यसो भन्छन्।
मलाई यो नेपालकै एउटा आयाम थपिएको जस्तो लाग्यो। एउटा पशुपतिनाथ थियो नि त हाम्रो कुलदेवता, अब त्यस्तै अर्को देउता थपिएको, अर्को आयाम थपिएको जस्तो लाग्यो।
हामी भगवानमा विश्वास भएरै गरेरै आएको हो।
हजुर।
एकदम राम्रो, सपना पनि नचिताएको कुरा हामीले अहिले देख्न पाइयो।
छैन हाम्रो होइन।
यस्तो विशाल मन्दिर बनाउने, यो प्रायः जतो बनाउने मान्छे होइन, एकदम उहाँ कसैले सोच्न नसके पनि, कसैले गर्न नसके पनि यस्तो गरेर भगवान्को मन्दिर बनाउनु भयो आज यस्तो शताब्दीमा होइन।
हजुर। हजुर।
राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर।
यो चाहिँ नि यहाँ उभिएको संसारकै सबभन्दा अग्लो शिव मन्दिर, शिवजीको मूर्ति छ भनेर हेर्न आएको। यहाँ आउँदाखेरि डाँडामा चाहिँ सबभन्दा राम्रो वरिपरि चाहिँ हेर्दाखेरि लायक र पर्यटकीय ठाउँ।
मलाई यहाँ धेरै आनन्दित भयो अनि नेपालमा अझै यस्तो मूर्ति बनोस् भन्ने मेरो आशा छ।
2-4 वर्ष अगाडिदेखि यो मर्मत गर्ने भन्ने कुरा सुनिएको हो।
हजुर।
त्यही अनुसार क्रमिक रूपले अहिले 6 वर्ष पछाडि यो समुद्घाटन भयो।
हजुर।
र अब यतिको यो सबै धर्म अलि लोप हुने जस्तो समयमा पनि यतिको भगवानको आस्था गरेर सम्पूर्ण हाम्रा दाजुभाइ भक्तहरू मठ मन्दिर आउने एउटा उत्साह बढाइदिएकोमा हाम्रो जैन परिवारलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर।
पर्यटन प्रवर्धनको कुरा गर्दाखेरि यो चाहिँ एकदम उदाहरणै हुन्छ यहाँ हाम्रो नेपालको लागि चाहिँ होइन। अनि अब यस्तै मूर्तिहरू बन्दै गयो भने नेपालमा पर्यटकको सङ्ख्या पनि अवश्य बढ्छ, त्यस्तै लाग्छ मलाई चाहिँ।
I think it's, yeah, a beautiful one, and I feel safe because it's a big one and like protecting statue.
Kailashnath हाताभित्र आकर्षक फुलबारी पनि रहेको छ। विभिन्न जातका बोट बिरुवाहरू पनि लगाइएको छ। पानीको फोहराको समेत व्यवस्था छ। यस शिवमूर्ति दिनमा हेर्दा जति सुन्दर र आकर्षक देखिन्छ, रातको समयमा यस शिवमूर्ति अगाडिका बत्ती र त्रिशूलमा रातो बत्तीको चमकले ज्यादै सुन्दर र शोभायमान देखिन्छ, जसले गर्दा कैलाशनाथ महादेव परिसर आकर्षक स्थल बन्न पुगेको छ। मन्दिर प्रवेश गर्ने पूर्व र पश्चिममा दुईवटा गेट बनाइएका छन्। मन्दिरको पूर्वी गेटबाट भित्र पस्दा नेचर केयर अस्पताल भवन आउँछ। यो प्राकृतिक अस्पताल हाताबाट कैलाशनाथ महादेव मूर्ति पुग्नु अगाडि बालबालिकाहरूका लागि खेल्ने ठाउँको समेत व्यवस्था गरिएको छ। निजी लगानीमा निर्माण भएको यस कैलाशनाथ महादेवको मूर्ति र परिसरले चित्तापोल गाउँ विकास समिति धार्मिक र स्वास्थ्य उपचारको पर्यटकीय स्थलका रूपमा परिचित हुन पुगेको छ। यस कैलाशनाथ महादेवको स्थापनाले संसारकै सबैभन्दा अग्लो महादेवको मूर्ति भएको देश भनेर अन्तर्राष्ट्रिय जगतमा नेपालले नयाँ परिचय पाएको छ। यस कैलाशनाथ महादेव शिवमूर्तिको अझ बढी महत्त्व र महिमाका बारेमा प्रचार प्रसार गराउन सकेका खण्डमा भक्तपुरको यस चित्तापोल गाउँ विकास समिति साँगा भन्ज्याङ क्षेत्र आकर्षक धार्मिक पर्यटकीय गन्तव्य स्थल बन्ने निश्चित छ। यसले देशको अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्न जाने स्थानीय बासिन्दाहरूले महसुस गरेका छन्। यस महादेवको शिवमूर्तिले चित्तपोल र साँगा भन्ज्याङलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन सुरु गरिसकेको छ। महादेव परिसरको निर्माणले यहाँका बासिन्दाहरूको उत्पादन, रोजगारी र आर्थिक विकासमा दरिलो टेवा पुर्याउन सक्ने देखिन्छ। त्यस कारणले पनि यहाँका बासिन्दाहरूले यस कैलाशनाथ स्थलको संरक्षण र सम्वर्धनका लागि सक्दो सहयोग गर्नुपर्ने देखिन्छ। त्यस्तै महादेव स्थल वरपरको बजार, गाउँ बेसी क्षेत्र, सडक र वरपरको क्षेत्रलाई सधैँ स्वच्छ, सफा र हराभरा राखेर यहाँ आउने दर्शनार्थी भक्तजनहरूलाई यस ठाउँको सभ्यता, संस्कृति, रीतिरिवाज र परम्पराको अनुपम छाप छोड्न सक्नुपर्छ। स्थानीय बासिन्दाहरूले यसतर्फ आफूलाई सक्रिय र क्रियाशील पार्न सके चित्तापोल र साँगा भन्ज्याङ क्षेत्र आगामी 1-2 वर्षभित्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटनको ठूलो र आकर्षक गन्तव्य स्थल